बहिनी काठमाडौँमा नै बस्ती। उनको नाम प्रिया हो र उनी 21 वर्षकी थिए। कहिलेकाहीँ फोनमा कुरा हुन्थ्यो त कहिलेकाहीँ भेट पनि हुन्थ्यो। एक दुई पटक मलाई भेट्न मेरो घरमा पनि आएकी थिए। प्राय साधारण गफगाफ मात्रै हुन्थ्यो। प्रिया लैनचौरमा भाइ र बहिनीसँग बस्ती। उसको बीबीएसको परीक्षा सकेको थियो। एक दिन म अफिसमा भएको बेला प्रियाको फोन आयो। मैले के छ, कसो छ भनी हाल खबर सोधे। सबै राम्रै रहेको जानकारी गराइन। उनका भाइ र बहिनी कामको सिलसिलामा गाउँ गएको बताए। एक्लै बस्नु डर लाग्दैन मैले सोधे। उनले लाग्दैन भन्ने छोटो जवाफ दिए। उनले मेरो मोबाइलको ब्यालेन्स सकियो, यता 100को रिचार्ज कार्ड नै पाइन, सक्नुहुन्छ भने ल्याइदिनुहोस् न भनी। मैले पनि अफिसको काम सकेर लिएर आउला भनी जवाफ दिए। करिब 3 बजेतिर सबै काम सकेर म मोटरसाइकल लिएर निस्के। बाटोमा 100को रिचार्ज कार्ड र 2 प्याकेट चिप्स किनेर म प्रियाको डेरातिर लागे। गेटमा मोटरसाइकल रोकेर उनलाई मिस कल गरे। ऊ ढोका खोल्न आइपुगी। भर्खर नुहाएर बसेकी रहेछ, कपाल चिसै र खुल्लै थियो। म सरासर उसको पछि पछि कोठातिर लागे र चिप्सको झोला र रिचार्ज कार्ड उसलाई दिए। बस्दै गर्नुहोस् है, म चिया पकाएर ल्याउँछु भन्दै ऊ किचनतिर लागि। एकछिन कोठामै बसेर पिसाब फेर्न भनी टोयलेटतिर छिरे। पिसाब फेर्दै चारैतिर हेरे। उनले भर्खर खोलेर सुकाएको हरियो पेन्टी देखे। खोइ मलाई के भयो भयो, उनको पेन्टी हातमा लिएर सुँघ्न थाले। कस्तो बासना आयो आयो, मेरो लाडो त ठनक्क भएर आयो। मलाई खपी नसक्नुभयो र मैले त्यहीँ छोलिदिए, हँस्दै हाने। त्यसपछि बाहिर निस्केर किचनतिर छिरे। उनी चिया गिलासमा राख्दै थिए। म उनको छेउमा बसेर हेरिरहेको थिएँ। के हेर्नुभएको भन्दै मलाई उनको कन्डोले धक्का दिए। मैले पनि केही होइन, चिया कसरी बनाउँछौ भनेर हेरेको नि भन्दै उनीलाई मेरो कन्डोले धक्का दिए। जाउँ कोठामै बसेर चिया खाउँ भनी र म पछि पछि कोठातिर लागे। कोठामा बसेर टिभी हेर्दै चिया खान थाल्यौँ। म बढी स्पोर्ट्स च्यानल हेर्ने भएकोले रिमोट हातमा लिएर च्यानल बदल्न थाले। बदल्दै गर्दा फेसन आयो र एकछिन हेरे। केटीहरू दुधको पोका प्रष्टै देखिने पातलो लुगा लगाएर फेसन सो गर्दै थिए। छ्या, कस्तो च्यानल हेरेको, अर्को लाउनु भनेर उनले रिमोट खोस्न खोजी। मैले हतार हतार रिमोट अर्को हातमा लिएर भने, के को छ्यानी, कहिले काहीँ हेर्नुपर्छ। उनी मनिनन् र जबरजस्ती रिमोट खोस्न थाली। त्यतिकैमा म खाटमा थिएँ, उनी मेरो माथि परी। मैले बिस्तारै उनको कम्मरमा काउकुती लगाइदिए। धेरै काउकुती लाग्ने रहेछ। मैले खोइ काउकुती त मजाले लाग्ने रहेछ, फेरि लगाउँ भनी उनको घाँटीतिर छोए। प्रिया हाँस्न थाली। मौका यही हो भनेर उनलाई काउकुती लाउन थाले। लाउँदा लाउँदै उसका पुष्टाय स्तन छोए। केही नभनी हाँसी मात्र रही। के खोज्छस् कानो, आँखोल जस्तै भयो। उसलाई काउकुती लाउने बहानामा उनको स्तन छुन थाले। उसलाई पनि मजा आउन थालेछ, चुपचाप बसिरही। मेरो लाडो ठम्किन थालिसकेको थियो। कतिखेर चिकौँ चिकौँ हुन थाल्यो, तर डर पनि लागिरहेको थियो। यतिकैमा मैले उनलाई अङ्गालोमा हालेर निधारमा चुम्बन गरे। मेरा दुई हातहरू प्रियाका दुधका पोका मार्नमा व्यस्त थियो। बिस्तारै निधारमा चुम्बन गर्न छाडेर उनको ओठमा चुम्बन गरे। ओठहरू चुस्न थाले। प्रिया पनि शिथिल हुन थाली। उनलाई काखमा राखेर टी-सर्ट बाहिरबाटै दुधको पोका मार्न थाले। केही छिनपछि उनको टी-सर्ट खोलिदिए। ब्राको हुक खोलेर दुध मार्न थाले। भर्खरको केटीको दुध कति राम्रो हुँदो रहेछ। सानो सानो मुन्टा, ठिक्क हातमा अटाउने पोका। साह्रै आनन्द महसुस भइरहेको थियो। त्यसपछि प्रियालाई खाटमा सुताएर उसको नाङ्गो शरीर हेर्न थाले। ऊ आँख चिम्लेर चुपचाप पल्टिरही। त्यसपछि उनको ब्रा पनि खोलिदिए अनि दुध चुस्न थाले। आहा आहा कराउन थाली। प्रियाको दुईटै दुधको पोका करिब 10 मिनट जति चुसिरहे। मलाई चिक्न मन लागिसकेको थियो। भर्खरको केटीको पुती कस्तो होला भन्ने उत्सुकता जाग्यो र मैले मेरो हात उनको पुतीतिर लगे। नाइ, यो भन्दा धेरै नगर्ने, प्रियाले भनी।
ल ल, अरू केही पनि नगर्ने, छुन्छु मात्रै ल भन्दै उनको पाइन्टभित्र हात हाले। नरम नरम भुत्लाले भरिएको उनको पुतीमा हात पुर्याए। पुती त पुरै भिजिसकेको रहेछ। मैले दुईटा औलाले प्रियाको टिसी खेलाइदिन थाले। अब उसलाई पनि खपी नसक्नु भएछ र मेरो हात निकाल्दै भनी, भयो, अब यस्तो गर्नुहुन्न, प्लिज। त्यो छोडेर फेरि दुधको पोका मार्न र चुस्न थाले। असह्य हुन थाल्यो। फेरि पाइन्टभित्र हात हाले। नाइ, यो त हुन्न, प्रियाले फेरि इन्कार गरी। उसको ओठ चुस्न थाले। उसको हात समातेर मेरो लाडोसम्म पुर्याए। उसको हात जबरजस्ती ताने। आफूलाई कति बेला चिकौ भइरहेको थियो। उसको पाइन्टको बटन खोलिदिए। ऊ जरुक्क उठी। हुन्न भनेपछि हुन्न के, ऊ कराई। उसलाई खाटमा लडाए अनि जबरजस्ती पाइन्ट खोलिदिए। रातो पेन्टी मात्र लगाएकी थिए। ऊ छटपटाउन थाली। थन्केको लाडो उसको पुतीमा छिराए। एकदम टाइट भयो। जोरले छिराए। एया दुख्यो। हुन्न, नगर्ने। बल लगाएपछि उसको पुतीबाट रगत आयो। भित्र छिराइसकेपछि छिटो छिटो भित्र बाहिर गर्न थाले। उसको पुतीका भित्तामा लाडो घर्षण हुन थाल्यो। टाइट भएकाले ऊ दुख्यो दुख्यो भन्न थाली। केही बेरमा उसको योनि बाहिर फुसी झारेपछि शान्त भए। सन्तुष्टि पाएपछि त ऊ पनि रिसाउन छोडी। लुगा लगाई एकछिन बसेर म फर्के।